नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म निलम चौधरी। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतालाई आत्मसात गरी आफ्ना संविधानमा वाक स्वतन्त्रताको सुनिश्चितता गरिएको पाइन्छ। अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाएर लोकतन्त्र र सभ्य समाजको परिकल्पना गर्नु भनेको हलो अड्काएर गोरु चुड्ने प्रवृत्ति मात्रै हो। नेपालमा पनि संविधान यता अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई प्राथमिकताका साथ स्वीकार गरिएको छ। सबै स्वतन्त्रताहरूको मूलधार नै अभिव्यक्ति स्वतन्त्रता हो भन्दा फरक पर्दैन। सत्ता चलाउनेको दृष्टिकोण व्यवहारका साथै कतिपय कानुनको दुरुपयोगका कारण नेपालमा अभिव्यक्ति स्वतन्त्रताको कार्यान्वयनको अवस्था भने नाजुक छ। सोही विषयको पछिल्लो उदाहरण हो सोमप्रकाश घिमिरे पक्राउ प्रकरण। केही समय अघि राष्ट्रपति र प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्दै सामाजिक सञ्जाल टिकटकमा भिडियो अपलोड गरेको विषयलाई लिएर प्रहरीले झापा मेचीनगर 27 वर्षीय घिमिरेलाई पक्राउ गरी काठमाडौँका साइबर ब्युरो ल्याएको छ। उनी एक पात्र मात्रै हुन्। व्यङ्ग्य कार्टुन चित्र र अभिव्यक्ति दिएकै कारण पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिम दर्चुलासम्मको नागरिकले हिरासत भोग्नु परेको छ। राष्ट्रपति र प्रधानमन्त्रीको फेसबुकमा फोटो एडिट गरी टिकटकमा अपलोड गरेर चरित्र हत्या गरेको भन्दै घिमिरेलाई काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धानको लागि भन्दै प्रहरीले हिरासतमा राखेको छ। राणाकालीन समयदेखि राजाको पालनासम्म धेरै नागरिकले आफ्नो अभिव्यक्तिलाई दबाएर राख्नु परेको थियो। सत्तासीनको विरुद्ध आँट गरेर बोल्ने राजद्रोहीको मुद्दा खेप्दै हिरासत बस्नु पर्थ्यो। शासनको दबावमा धेरै नागरिकले स्वतन्त्र भएर बोल्न हिँड्न पाउन अवस्था थिएन। यस्तै थुनिएर राखिएका अभिव्यक्तिहरू थेग्न नसकेर 2062-63को जनआन्दोलन मार्फत स्वतन्त्रता माग गर्दै राजाका विरुद्ध विस्फोट भयो। त्यसपछि स्वतन्त्रताको नाममा राज्यमा लामो सङ्घर्ष र धेरैको बलिदानबाट आएको लोकतान्त्रिक गणतन्त्रात्मक देशमा स्वर्णफुत आफ्नो विचार अभिव्यक्ति राख्न पाउने भन्दै अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्यवस्था गर्यो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले पनि अभिव्यक्ति स्वतन्त्रतामाथि पटक पटक डन्डा चलाउने काम गर्यो। राष्ट्रपतिको विषयमा अभिव्यक्ति दिएकै कारण एमाले नेत्री रामकुमारी झाँक्री पक्राउ गरिन्। उनलाई राजद्रोहीको मुद्दा चलाउने सम्ममा सरकार लाग्यो। तर तत्कालीन ओली सरकार आफू सोच्नुभन्दा आफ्नो कमजोरीप्रति औला उठाउने सरकार सञ्चालकको आलोचना गर्ने जो कोहीलाई पक्राउ गर्दै थुन्ने कुबाटो लागेको थियो। अहिले व्यङ्ग्य मार्फत टिकटक बनाएकै आधारमा एउटा व्यक्तिलाई पक्राउ गरी साइबर कानुन लगाउनेले कतै वर्तमान देउवा सरकार पनि ओली सरकार जस्तै कुबाटोमा लागेको त होइन भन्ने प्रश्न उठ्न थालिसकेको छ। प्रतिपक्षमा हुँदा लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको कुला उकल्ने र सत्तामा पुगेपछि व्यङ्ग्य गर्ने नागरिकलाई हिरासतमा पठाउने जस्ता गतिविधिले देउवा सरकार पनि ओली सरकारकै निरन्तरता त होइन भन्ने सम्मका प्रश्नले यति बेला सामाजिक सञ्जाल तातेको छ। प्रहरीले सत्ता खुसी बनाउनेकै लागि सार्वजनिक पद धारण गरी राज्य संयन्त्रका उपालो तहबाट अवकाश प्राप्त वरिष्ठ व्यक्ति तथा राज्यको काम कारवाहीको विरुद्ध अभिव्यक्ति राखेकै भरमा जो कोहीलाई पक्राउ गरी आलोचना दबाउने काम गर्ने गरेको छ। यस अघिल्लो सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई खुम्चाएर जसरी नागरिकको आवाज बन्द गराउने कार्यमा लागेको थियो, सो विषयमा वर्तमान सरकार गम्भीर बन्नु पर्दछ। नागरिकको अधिकारको संरक्षण र पालन बन्नु पर्दछ। सार्वजनिक पद धारण गर्ने व्यक्ति तथा राज्यका कुनै संस्थाको बारेमा आफ्नो धारणा राखेकै आधारमा कसैलाई पक्राउ गर्नु लोकतान्त्रिक व्यवस्था र अभिव्यक्ति स्वतन्त्रतामाथि राज्यको ठाडो हस्तक्षेप हो। आलोचना सहन नसक्ने राज्यले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि हडकडी लगाएर मौलिक हकको धज्जिया उडाउन पाउँदैन। राज्य सञ्चालनमा आलोचना सहन सक्ने क्षमता हुनुपर्छ, बनाउनुपर्छ। लोकतान्त्रिक मौलिकमा राज्यको काम कारवाहीको बारेमा प्रश्न उठाउनु र कुनै सार्वजनिक धारणा बनाउनु, व्यङ्ग्य गर्नु, कार्टुन कोर्नु, चित्र बनाउनु, अभिव्यक्ति दिनु नागरिकको अधिकारको कुरा हो।
नेपालको संविधानले निर्दिष्ट गरेको अभिव्यक्ति स्वतन्त्रताको हकलाई सकुचन पार्नु र राज्यमाथिको आलोचना दबाउनु राज्यले अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्नु हुँदैन। नेपालको संविधान 2072 को धारा 17 कमा समेत यो अधिकारको सुनिश्चितता गरिएको छ, जुन आफैमा ऐतिहासिक उपलब्धि हो। तर व्यवहारिक रूपमा भने नेपालको संविधानको मर्म, विश्वव्यापी मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रताको मान्यता विपरीत प्रहरीले कानुनको मर्मलाई गम्भीरतापूर्वक नलिई यसलाई अस्त्र बनाएर व्यक्ति पक्राउ गरिरहेको स्थिति छ, जुन कार्य बन्द गर्नुपर्छ। नागरिकको अभिव्यक्तिलाई कुण्ठित गर्ने विद्युतीय कारोबार ऐनको दफा 46 राज्य नागरिकको अभिव्यक्तिलाई कुण्ठित गर्ने विद्युतीय कारोबार ऐनको दफा 47 राज्य विरुद्धको कसुर लगाएका कानुनको दुरुपयोग हुन गरेको छ। यस्तो सिलसिला बन्द हुनुपर्छ, गर्नुपर्छ। गाली बेइज्जती सम्बन्धी देवानी कानुन आकर्षित हुने मुद्दामा समेत राज्य विरुद्धको कानुनको दुरुपयोग गर्दै हिरासतमा राखिएको उदाहरण धेरै छन्। आलोचना गरेकै आधारमा नागरिकदेखि पूर्व सचिव शिक्षकसम्मले हिरासतको कष्ट भोग्नु परेको छ। शक्ति केन्द्र रुझाउनेदेखि आफ्नो काम देखाउने सम्ममा प्रहरीले आफू अनुकूल कानुनको प्रयोग गर्न गरेको छ। यस्तो विषयमा वर्तमान सरकार सजग हुनु आवश्यक छ। सत्ता चलाउने व्यक्तिले नागरिकको हक अधिकारको संरक्षण गर्नुपर्छ, जुन लोकतान्त्रिक संस्कार हो। अहिले सामाजिक सञ्जालमा नागरिकको पहुँच बढ्दो छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल मार्फत आफूलाई लागेको विषय लेख्न, पोस्ट गर्न तथा सेयर गर्न धेरै छन्। यसरी सामाजिक सञ्जालका विभिन्न माध्यमलाई आधार बनाएर आलोचनाको मुख बन्द गर्नु कार्य गर्नु कानुनको दुरुपयोग भएको साइबर विज्ञ, कानुनविद तथा मानव अधिकारवादीको दावी छ। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा लेखेकै कारण वा सरकार र भिआइपीहरूको विरुद्ध गरेकै कारण साइबर अपराधको मुद्दा झेल्नेहरू धेरै छ। विगतमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू तथा विशिष्ट व्यक्तिको अपमान र मनमर्यादा गरिएको गाली बेइज्जतीका कारण पक्राउ पर्ने र मुद्दा खेप्नेको संख्या धेरै थियो, जुन सरकार अभिव्यक्ति स्वतन्त्रको विरुद्ध छ भन्ने स्पष्ट हुन्छ। सरकारले आलोचनात्मक चित्तको सम्मान गर्दै आफू सुधार्न बाटोमा लाग्नुपर्छ। यसअघि साइबर अपराधी सम्बन्धी मुद्दामा चर्चित व्यक्ति पूर्व सचिव भीम उपाध्याय, ऱ्यापर भिटेन समीर घिम्से र पत्रकार दीपक पाठक पक्राउ परेका थिए। उपाध्याय सरकार विरोधी कुरा लेखेकै आधारमा पक्राउ परे। भिटेन अश्लील गीत गाएको भन्दै पक्राउ परे भने पत्रकार पाठक सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फेसबुकमा जथाभावी टिप्पणी गरेको अभियोगमा पक्राउ परेका हुन्। जुन सरकार नागरिकको आवाज सुन्न नसक्ने तत्कालीन समयको ऐन थियो। तत्कालीन ओली सरकारले सामाजिक सञ्जालमा अंकुश लगाउने गरी सूचना तथा प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिकाको मस्यौदा तयार गरेको थियो। केपी ओली सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई लिएर सरकारको तीव्र आलोचनाका साथै विरुद्ध भइरहेका बेला निर्देशिका ल्याएर सामाजिक सञ्जाललाई नियन्त्रण गर्न र आलोचना दबाउन खोजेको भन्दै चर्को विवाद भएको थियो, जुन निर्देशिका कार्यान्वयनमा भने आउन पाएन, व्यवहारिक अवस्थामै थन्क्यो। आलोचना दबाउन नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हक हनन गर्दै लोकतन्त्रको मूल्य र मान्यतामाथि नै प्रहार गर्नु भनेको लोकतान्त्रिक संस्कारको उपेक्षा हो। लोकतन्त्रमा विपक्षी वा सत्ता इतरको आलोचनात्मक आवाज सुन्न अनिवार्य हुन्छ। यस्तो कार्य सभ्य समाजको एउटा आधारशिला हो भने स्वर्ण सरकारको लागि समेत आत्मसमीक्षाको सुअवसर पनि हो। लोकतान्त्रिक पद्धतिमा आफ्नो विचार र अभिव्यक्ति राख्न पाउने संवैधानिक व्यवस्था हुँदाहुँदै बोल्न पाउने हकलाई निषेध गर्न ऐन कानुनकै दुरुपयोग हुन भनेको लोकतान्त्रिक विधि र प्रक्रियाको खिली उडाउनु हो। वर्तमान सरकारले त्यस्ता ऐन कानुनको पुनर्विचार गरी नागरिकको मौलिक हक र स्वतन्त्रताको ग्यारेन्टी गर्न आवश्यक प्रक्रिया बढाउनु आजको आवश्यकता हो। नागरिकको मौलिक हक, संवैधानिक व्यवस्थाको मर्म र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मान्यतालाई ख्याल गर्दै उल्लेखित अवस्थालाई हटाउनु नितान्त जरुरी छ, जुन वास्तविक लोकतन्त्रको सुदृढीकरण र सुन्दर एवं सभ्य समाज निर्माणको यो एउटा महत्त्वपूर्ण आधारशिला हो। हवस् त अहिलेको लागि यति नै। अर्को स्पेसल रिपोर्टको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।